जय मसीह सबै प्रियजनहरूलाई। परमेश्वरको वचनबाट केही कुरो, सानो कुरो, छोटो समय लिएर म आएको छु। अनि यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ काना सहरको विवाह, जुन काना सहरमा चाहिँ प्रभु येशू मसीहले सबभन्दा पहिलो चमत्कार गर्नुभएको थियो। र यो विषयलाई हामी सबैले जानेकै भए तापनि यसको सानो कुरो मात्रै म गर्न चाहन्छु तपाईँहरूसँग। यूहन्ना रचित सुसमाचार 2 अध्यायको 1 पद पढ्छु म, हेर्नुहोस् है त। यूहन्ना रचित सुसमाचार 2 अध्यायको 1 पद। On the third day there was a wedding in Cana of Galilee and the mother of Jesus was there. गालिलको काना भन्ने सहरमा एउटा विवाहको कार्यक्रम रहेछ अनि प्रभु येशू मसीहकी आमालाई पनि त्यहाँनिर बोलाइएको थियो, उहाँ त्यहाँ हुनुहुन्थ्यो। अनि चेलाहरू अनि प्रभु येशू मसीहलाई पनि निम्तो दिएको थियो। र यहाँनिर पहिलो पदमा हामीले एउटा यस्तो शब्द पायौँ, जुन शब्द चाहिँ थर्ड डे भनिकन तेस्रो दिन। पवित्र आत्माले जब कुनै शब्दलाई त्यहाँनिर प्रयोग गर्दछ त्यसको एउटा गहिरो मिनिङ हुन्छ प्रियहरू। मैले आफ्नो जीवनमा अनुभव गरेको कुरो, यो थर्ड डेले चाहिँ सारा संसारका मसीह जगतमा भनौँ न, हामी विश्वासीहरूको जीवनमा चाहिँ एउटा गहिरो भूमिका खेलेको छ। यो थर्ड डेले हाम्रो जीवनमा कस्तो भूमिका खेलेको छ भने चाहिँ, यसको विशेषता के छ भने चाहिँ थर्ड डेले चाहिँ प्रभुको बौरी उठाइलाई देखाउँदछ, रेजरेक्सनलाई देखाउँदछ प्रियहरू। अनि रेजरेक्सन भन्ने कुरा हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ कि हामीले केमा विश्वास गर्यौँ। प्रभु येशू मसीह परमेश्वर भएर पनि यस पृथ्वी तलमा मान्छेको रूपमा आउनुभयो अनि हामी जस्ता पापीहरूको निम्ति, मेरो पापको निम्ति, सारा संसारको पापको निम्ति उहाँ कलवरी क्रुसमा मारिनुभयो अनि गाडिनुभयो। मात्रै सीमित नरहेर चाहिँ उनी तेस्रो दिनमा फेरि के हुनुभयो, बौरी उठ्नुभयो। सो यो बौरी उठाइ, resurrection is the basis of our faith. यो बौरी उठाइ चाहिँ तपाईँ अनि सारा संसारमा भएका मसीहहरूको एउटा विश्वासको आधार हो। तर यो बौरी उठाइलाई पनि शैतानले आक्रमण गरेको छ। बौरी नउठोस् भनेर धेरै प्रयास गरेको हामी पाउँछौँ। अचम्मको कुरो छ प्रियहरू। यहाँनिर म तपाईँहरूलाई मत्ती रचित सुसमाचार 27 अध्यायतिर लान चाहन्छु। हेर्नुहोस् है त, Gospel of Matthew chapter 27, Matthew रचित सुसमाचार 27 अध्यायको म पढ्न गइरहेको छु 42 पद, 42। On the next day, which followed the day of preparation, the chief priest and the Pharisees gathered together to Pilate. Pilatus कहाँ आए पुजारीहरू अनि फरिसीहरू, अनि उनीहरूले के कम्प्लेन ल्याएको थियो भन्दाखेरि नि, महाशय, यो येशू भन्ने व्यक्तिले जब ऊ जीवित थियो त्यति बेला उसले भनेको थियो, म मरेपछि 3 दिनमा बौरी उठ्छु, After 3 days I will arise. यसकारण हामी तपाईँलाई बिन्ती गर्दछौँ कि तपाईँले प्रभु येशूको शरीरलाई जुन चिहानमा राख्नुभएको थियो एकदम सुरक्षित बनाइदिनुहोस्, कसैले उसको शरीरलाई लानु नपाओस्, ताकि नत्र त 3 दिनसम्म चाहिँ, थर्ड डेसम्म चाहिँ एकदम सुरक्षित राखियोस्, नत्र त राति उसको चेलाहरू आएर उसको शरीरलाई लैजाला, चोरेर लैजाला अनि झुटो खबर फैलाउँदैछ कि उहाँ चाहिँ बौरी उठ्यो, येशू चाहिँ बौरी उठ्यो भनेर झुटो खबर फैलाउला। अनि यो पछिल्लो झुट चाहिँ पहिलो धोका भन्दाखेरि झन् डरलाग्दो हुनेछ भनेर प्रभुको बौरी उठाइलाई पनि उनीहरूले रोक्न चाहेको थियो प्रियहरू। अनि पिलातसले के जवाब दिँदछ, म भर्स 62 मैले पढेँ कि 42 भनेको छु, माफ गर्नुहोस्, 62 मैले पढेँ। अनि अब 65 पदमा 65मा उनले के भन्छ, पिलेट सेड टु देम, हेर्नुहोस् है, you have a guard, go your way, make it as secure as you know how. अब तपाईँहरूसँग पहरेदार त छँदैछ, जान्नुहोस् अनि कसरी हुन्छ त्यो चिहानलाई चाहिँ एकदम सुरक्षा दिनुहोस् ताकि येशूको शरीरलाई चाहिँ कसैले लैजान नपाओस्, तपाईँहरू जानुहोस् भन्दाखेरि उनीहरू गए। 66 पदमा, so they went and made the tomb secure, sealing the stone and setting the guard. है, चिहानलाई एकदम सुरक्षित गरे, हेर्नुहोस् है त। अनि ढुङ्गामा उनीहरूले त छाप पनि लगाए।
सिलिङ the stone, ढुङ्गाको त्यो छाप लगाए, एन्ड सेटिङ the guard, एउटा त्यहाँनिर चौकीदारलाई पनि, पहरेदारलाई पनि राखे। तर के यो पोसिबल थियो? प्रभुको बौरी उठाएमा उनीहरूले बलजफत गरे तापनि सकेनन्। अनि प्रभु येशू मसीह बौरी उठ्नुभयो। अनि उहाँको बौरी उठाइद्वारा एफिसीको पत्रीले भन्दछ, तिमीहरू पवित्र आत्माले छाप मारेका छ। जुन चिहानमा पुजारीहरू अनि फरिसीहरूले छाप लगाएका थिए नि त्यो ढुङ्गामा, प्रभु बौरी उठ्नुभयो। अनि त्यो पवित्र आत्माको छाप चाहिँ तपाईँ नि मैले विश्वासको आधारमा we are sealed with the Holy Spirit. त्यो बौरी उठाएको जीवन चाहिँ आज तपाईँ नि मेरो कति महत्त्वपूर्ण जीवन छ। किनभने हाम्रो जीवनशैलीले हामीले अरूलाई देखाउनु परेको छ कि हामी पनि अब ख्रिस्ट येशूसँगै हामी पनि नयाँ जीवनको चालमा चल्नको निम्ति के गरेका छौँ, हामी बौरी उठेका छौँ। अनि बौरी उठेको जीवनले चाहिँ जहिले पनि माथिको कुराहरूलाई खोज गर्छ प्रियहरू, तलका कुराहरूलाई होइन। पृथ्वी तलका कुराहरूको निम्ति त परमेश्वरले मत्तीको किताबमा भनिसक्नु भएको थियो, यस पृथ्वीका निम्ति के खाउँला, के पहिरौँला भन्ने कुराको फिक्री नगर। आकाशका चराचुरुङ्गीलाई हेर, परमेश्वरले उनीहरूको सुधि लिनुहुन्छ, उनीहरूको हरेक कुराको प्रबन्ध गर्नुहुन्छ भने हामीहरू त आकाशका चराचुरुङ्गी भन्दा धेरै मूल्यवान छौँ नि त परमेश्वरको दृष्टिमा। सो ख्रिस्ट येशूसँगै हामी पापको लेखी हामी मर्यौँ, बप्तिस्मामा हामीहरू गाड्यौँ, अनि अब नयाँ जीवन चालमा चल्नको निम्ति हामी बौरी उठ्छौँ। यदि बौरी उठाइ नै जीवनमा छैन भने हाम्रो विश्वास पनि के छ? निराधार छ, कुनै आधारै छैन। कोरिन्थीको किताबमा प्रभु दास पावलले यहाँनिर लेख्दाखेरि के भन्नुहुन्छ भने, कसरी तिमीहरूको बिचमा यो झुटो शिक्षा आयो कि तिमीहरूले बौरी उठाइ नै छैन भन्छौ त। 15 अध्याय, पहिलो कोरिन्थीको किताब 15 अध्यायको 12 पदमा पढ्दैछु। Now if Christ is preached that he has been raised from the dead, how do some among you say that there is no resurrection of the dead? यदि ख्रिस्ट चाहिँ मरेकाहरूबाट ब्युँताउनु भयो भनेर प्रचार गरियो भने तिमीहरू मध्ये नै कतिले चाहिँ कसरी यो भन्न सकेको होला कि मरेकाहरूको बौरी उठाइ छैन भनेर? यदि बट अघि तर if there is no resurrection of the dead, then Christ is not risen. यदि मरेकाहरू बौरी उठ्दैनन् भने त ख्रिस्ट पनि त बौरी उठेन। And if Christ is not risen, 14 पद पढिरहेको छु, if Christ is not risen then our preaching is in vain. हाम्रो प्रचार व्यर्थ हो। And your faith is also vain. तिमीहरूको विश्वास पनि व्यर्थ हो। किन प्रभुको दास पावलको मुखारवृन्दबाट पनि हामीले यो कुरालाई बुझ्नु परेको छ कि रेजरेक्सनले चाहिँ तपाईँ र मेरो जीवनमा कस्तो काम गरेको रहेछ। अनि उहाँ त एउटा ज्वलन्त उदाहरण प्रभुको दास पावल। उहाँले के भन्नुहुन्छ, जुन जीवन म अब यहाँ म जिउँछु नि, म आफ्नो इच्छाअनुसार म जिउँदिनँ, तर उहाँको पुत्र प्रभु येशू मसीह माथि राखिएको विश्वासको द्वारा म जिउँछु। यसकारण मलाई कुनै पनि कुरामा कसैले पनि दुःख नदेऊ, समस्या नदेऊ, किनकि म चाहिँ प्रभु येशू मसीहको दागहरूलाई लिएर के गर्छु, हिँडेको छु। अर्थात् त्यो दागहरू चाहिँ एउटा बौरी उठाएको जीवनलाई देखाउँछ नि त प्रियहरू। एका तपाईँ हामी प्रभुलाई पाएको कैयौँ वर्ष भयो अघि, तर त्यो बौरी उठाएको जीवन शैली छैन भने चाहिँ तपाईँ मेरो विश्वास व्यर्थ हुनेछ। यही कुरो मलाई बाँडचुँड गर्ने एउटा बोझ थियो प्रियहरू। अन्त अब यसको विश्लेषण धेरै छ, अझै हामीले तल पढ्दै गयौँ भने केवल थर्ड डेले चाहिँ बौरी उठाइलाई मात्रै देखाउँदैन, तर अझै अरू विशेषताहरूलाई पनि देखाउँदैछ, जुन विशेषताको बारेमा प्रार्थना गर्दैछु। अझै म अलिकति गहन अध्ययन गरेर प्रभुको इच्छा भयो भने, अब प्रभुको इच्छामा हाम्रो जीवन हो, अब म यो गर्छु त्यो गर्छु भनेर त भन्न सकिँदैन हामीले अघि, तर प्रभुको इच्छा भयो भने चाहिँ the third day, तेस्रो दिनको सम्बन्धमा केवल यसले बौरी उठाइलाई मात्र देखाउँदैन, तर अरू पनि यसका विशेषताहरू छन् भन्ने सम्बन्धमा म तपाईँहरूसँग फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई यहीँसम्म। सबैलाई प्रेमी जय मसीह।